बिहान उठ आफै, दैलो पोत आफै, चिया पकाऊ आफै, भात पकाऊ आफै, खाऊ आफै, लुगा लाऊ आफै, अफिस जाऊ आफै, घर आऊ आफै, जम्मै म एक्लैले गर्नुपर्छ। एउटा केटी बिहे गरौँ भने कोही पनि आउँदैन। हेर नि त्यहाँ मस्के कि अहिले मारिदिन्छु भने। यो डिठा साप भयो। बुढी भयो भने डसर दुखाउँछ, नभयो भने एउटा दुखाउ हो क्या। त्यही भएर म त आनन्द छ ल खला। त्यही सिम्पल।
ओके।
त बिना मलाई मासमा धेरै गाह्रो भयो। त्यहाँ माथि कुरा मिलाएर एकछिन भयो भने आइज न, तेरो पुन्टे मर्न आँटिसक्यो त बिना। आइज आइज कि ए।
नमस्कार, कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो नयाँ श्रृङ्खलाको साथमा छु म विनिता छेत्री। साताको दुई दिन यसै समयमा आउने कार्यक्रम पर्दा पछाडिका कथाहरूमा हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ निकै लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ, तपाईँहरूलाई मनोरञ्जन प्रदान गर्दै आइराख्नु भएको वरिष्ठ हास्य कलाकार किशोर भण्डारी आज हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ। उहाँलाई धेरैले पछिल्लो समय डिठा सापको उपनामले पनि चिन्नु भएको थियो। उहाँले गर्नुभएका जति पनि सिरियलहरू रहेको थियो, पर्दा अगाडि बसेर त धेरै कामहरू गर्नुभयो, तर पर्दा पछाडि बसेर पनि एकदमै धेरै काम गर्नुभएको भर्सटाइल एक्टर हुनुहुन्छ। एकदमै उहाँ आफैमा वरिष्ठ पनि हुनुहुन्छ, निकै लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ, दर्शकहरूलाई हँसाइराख्नु भएको छ। कुनै बेला रोइराख्नु भएको दर्शकहरूलाई चाहिँ मलमपट्टि गर्नको लागि नयाँ सिरियल अहिले झ्याउकी लिएर पनि दर्शकमाझ उहाँहरू उपस्थित हुनुभएको छ। उहाँहरूको टिमलाई फर्स्ट अफ अल त एकदमै धेरै धेरै बधाई पनि दिन चाहन्छौँ। डिठा साप पछिको यो उहाँहरूको नयाँ काम कस्तो रहला भनेर दर्शकहरू एकदमै धेरै उत्साहित पनि पक्कै पनि हुनुहुन्छ होला। अब नयाँ काम दर्शकहरूले हेर्न पाउनुहुनेछ, त्यसको अपेक्षा त्यसको आशमा हामी पनि छौँ भन्दै आज हामीसँग किशोरजीसँग अलिकति विगतका, अलिकति सङ्घर्षका अनि अलिकति सफलताका तिता मिठा अनुभवहरूलाई जस्ताको तस्तै कार्यक्रमको बसाइमा प्रस्तुत गर्ने बाचा गर्दै यति बेला चाहिँ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। किशोरजी नमस्ते अनि धेरै धेरै स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद। धेरै पछि यसरी साक्षात्कार हुने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद र हाम्रो स्पेस फोके टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरैले डिठा साहब भनेर चिन्नुहुन्छ होइन तपाईँलाई, अझ कतिलाई त नामै पनि यादै छैन कि त्यति धेरै होइन।
छैन।
डिठा साहब, डिठा साहब पछि पुन्टे भन्ने क्यारेक्टरले पनि एक किसिमको तरङ्ग पनि ल्याएको थियो होइन यो नेपाली बजारमा। कतिको प्यारो लाग्छ दाइ डिठा साहब?
कस्तो लाग्छ भने मेरो नाम किशोर भण्डारी मेरो बुवाले राखिदिनु भएको। बुवा पनि फिल्म धेरै हेर्ने क्या त्यो जमानामा। सुनेको थिएँ वीरगन्जसम्म पनि जाने, उता इन्डियासम्म जाने मुभी हेर्न, फिल्म हेर्न। अनि उहाँलाई किशोर कुमार मन पर्थ्यो अरे, मेरो नाम किशोर राखिदिनु भयो। जतिखेर मेरो साथीहरूको नाम कृष्ण, राम, हरि हुने बेलामा मेरो नाम किशोर राखिदिनु भयो भने मैले चाहिँ डिठा साप चाहिँ मैले आफैले आफ्नो निवारण गरे जस्तो लाग्यो क्या। खास टाइटल बनाएको त्यो सिरियलमा चाहिँ मेरो क्यारेक्टरको नाम मिठाराम हुन्थ्यो होइन। डिठा भनेको चाहिँ एउटा खरदार पोस्ट हो, त्यसरी अलिकति सिम्बोलिक गरौँ न भनेर राख्दा अनि डिठा टिठा भनेर अरूले भनिएको नामबाट अनि टाइटल बनाइयो। लास्टमा आफ्नो नामै डिठा साप भइदियो कि। खुसी लाग्छ आफ्नो नाम आफैले राख्न पाउँदाखेरि चाहिँ।
जस्तो अब अहिले मिडियाबाट त एकदमै धेरै टाढा छ तपाईँको दूरी होइन, यही नै प्रसङ्गमा म गइहालेँ। खासमा दाइ किन हो तपाईँ जस्तो कलाकार काम उत्कृष्ट दिने, दर्शकलाई रुवाउने, कहिले एकदमै धेरै हँसाउने होइन, कहिले आउँछ भनेर दर्शकहरू प्रतीक्षा गरेर बस्ने सोसल मिडियामा, टेलिभिजनमा, तर तपाईँ चाहिँ मिडियादेखि एकदमै पर पर भाग्नुभयो क्या दाइ, खास यो के हो रिजन चाहिँ?
अब एउटा कस्तो भने सफलता भन्दा पनि स्ट्रगल गरेर जुन चिज हामीले पाइराखेका थियौँ त्यो चिज चाहिँ बिचमा कुनै कारणले ब्रेक गर्नु पर्यो र त्यो ब्रेकसँगै हाम्रो कस्तो सिचुएसन आइदियो भने कोरोना पनि आयो, फेरि 2 वर्ष ब्रेक भयो।
हो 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 हो
कोरोना सिद्धिने बित्तिकै अब काम गरौँ न त भनेर भन्दाखेरि पछिल्लो टाइम चाहिँ म त्यति सक्सेस हुन सकिनँ। कारण के हो मलाई थाहा छैन, मान्छेहरू समय नै परिवर्तन भइसकेका पनि हुनसक्छ। त्यसको लगत्तै फेरि म गाउँको स्थानीय चुनाव आएर त्यहाँको चुनावमा यत्तिकै त्यही ल चुनाव उठाउँ भनियो, जित्ने हो कि होइन थाहा छैन, तर उठ्यो जितियो क्या। जितिसकेपछि फेरि मलाई अलिकति रेस्पोन्स के फिल भयो भने म त पब्लिक फिगर भएँ त है, अब मैले त्यहाँको यताको पब्लिक फिगर चाहिँ म प्रोफाइल भएको पर्दाको अगाडि देखिने मात्रै थियो भने त्यहाँ चाहिँ प्रत्यक्ष मेरो तारकेश्वर नगरपालिकाका सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूले केही आश गर्नुभयो क्या मसित।
हो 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 हो। हो हो हो।
म रमाइलो पनि गर्थेँ त्यो काममै, र काम पनि सिरियस भएर गर्ने भएपछि मलाई टोटल नगरपालिकाले केही जिम्मेवारीहरू दिएपछि म बिजी भएँ, त्यता रमाउन थालेँ त्यतै।
हो हो हो।
तर भित्र मन चाहिँ एउटा किराले टोक्या हुन्छ क्या हामी कलाकारलाई, त्यो किराले टोकाइ कहिल्यै निको नहुने रहेछ।
हो हो।
अनि भित्रभित्र चाहिँ कस्तो हुने भने नगरपालिकाको त मैले सेवा गरिरहेँ, तर मेरो मनस्थिति, मेरो मन, मेरो सोचहरू चाहिँ एकदमै कम्प्याक्ट फिल हुन थाल्यो, एकदमै मलाई गाह्रो हुन थाल्यो क्या। किन म मासमा पब्लिकको नजिक गएर कहिले हँसाउँदै कहिले रुवाउँदै आफ्नो धित मर्ने एक्टिङहरू उहाँहरूलाई देखाउँदै उहाँहरूकै कथाहरू बटुल्दै गरिरहेको कुराले त मलाई त मिस गर्न थालेछ र मलाई गाह्रो पनि हुन थाल्यो।
हो हो हो। एक्ज्याक्टली हो।
त्यसपछि आज लगभग दसैँ अगाडिदेखि चाहिँ म रेगुलर मुभीहरू पनि गरिरहेको छु, सिरियलहरू साथीहरूले सम्झेको पनि गरिरहेको छु र अहिले झ्याउकिरी मैले सुरु पहिला 24 भागसम्म पहिल्यै कोरोना टाइममा गरिएको, हामी सबैजना कोरोना लागेर ब्रेक भएको हो त्यो बेलामा, अनि विशेष परिस्थितिहरूले नै त्यसलाई अगाडि बढाइएन।
हो हो। गइसक्यो हो।
अनि अहिले पछिल्लो टाइम चाहिँ फेरि गरौँ, सबैले गरौँ, राम्रो छ भने भएर चाहिँ 81 डिठा साहब एउटा ह्युमर आर्टबाट पुन्टे चाहिँ साह्रै सेन्टिमेन्ट एक्टर बन्न चाहिँ एउटा राम्रो एउटा कलाकारको लागि एउटा तपाईँहरूलाई भन्नुपर्दा त्यो मेरो अग्नि परीक्षा जस्तो हो क्या।
हो हो हो।
त म एउटा हँसाइरहेको ह्युमर दिइरहेको मान्छे आँसु दिनलाई तयार भएको छु।
हो हो हो। 81 हो।
पहिला मन पराउनु भएको थियो, अब पनि मन पराउनु। अब म आएँ, अब म एकदमै इमर्जेन्सी, मेरो नगरपालिकाको इमर्जेन्सी मनबै नहुने काम बाहेक अरू सबै साथीहरूलाई जिम्मा लगाएर अब म यतै आइसकेको छु।
ओके, जस्तो अहिले पनि त्यो डिठा साहबको त्यो भूत के होइन मनसपटलबाट दर्शकहरूले निकाल्नै सक्नु भएको छैन। बिचमा डिठा साहब ब्रेक भयो, तपाईँ त्यसबाट अब निस्किनु भयो अथवा के भयो त्यो आन्तरिक कुरा तपाईँलाई नै थाहा होला। आज अलिकति प्रश्न पारौँ न त, डिठा साहब त्यस्तो चलेको हिट क्यारेक्टर, त्यसपछि पुन्टेमा तपाईँ सिफ्ट हुनुभयो, दर्शकलाई रुवाउनु भयो, रुवाउन सफल पनि हुनुभयो, अझै फेरि नयाँ कथावस्तु र नयाँ परिवेशमा आउँदैछ होइन, पुन्टे लगायत झ्याउकिरीको टिम तपाईँहरू आउँदै हुनुहुन्छ। त्यो डिठा साहबमा चाहिँ के भयो त दाइ? आफैले निर्माण गरेको प्रत्येक कामहरू तपाईँ आफैले गर्नुभएको डिठा साहब, त्यो एक्कासी तपाईँ नै नहुँदाखेरि त त्यो कस्तो कस्तो भयो क्या दाइ यो परिवेश नै?
अब प्राय टेलिश्रृङ्खलाहरू जोइन्ट भेन्चरमा बन्छन्, साथीभाइ झगडा गर्छन्, त्यो टाइपले बन्द हुन्छ भने हाम्रो डिठा साहब चाहिँ त्यो होइन।
हो हो हो।
हामीलाई पैसाको कम पनि थिएन, हामीलाई टेक्निकल कुराको नि कम थिएन, केही कुराको कम थिएन। अब यसलाई खोलेर नभनौँ, एकाध मान्छेहरूको खेलामा परियो र त्यो खेला चाहिँ मेरो आत्मसम्मानले एक्सेप्ट गर्न सकेन। विकल्प के थियो? छोड्नु थियो।
ओहो।
मैले छोडिदिएँ, किनभने डिठा साहब भन्ने टाइटल पो मैले दिइसकेको थिएँ त, क्यारेक्टर त म कसैलाई दिन सक्दिनँ, मेरै हो, मैसित रहन्छ।
हो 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 हो।
कानुन पनि त्यही हो। अचेल त झन् नगरपालिकाको जनप्रतिनिधि भएपछि कानुन धेरै पढ्न थालेको छु।
हो हो हो।
यो यसमा कानुनबाजी नै हुन्छ नि, त्यो मध्ये एउटा राम्रो कानुन चाहिँ के छ भने सिर्जना गर्ने मान्छेको सम्पत्ति कसैले चोरेर चोर्दैन, कसैले आफ्नो बनाउन सक्दैन।
पक्कै पनि।
सिर्जना गर्ने मान्छेको टाइटल चाहिँ लिन सक्छन् है, होइन? हामीलाई टाइटलको दुःख नि छैन, एक्टिङको दुःख नि छैन, जसले जे जे गरोस्। तर डिठा साहब चाहिँ अझ पनि भन्छु, मलाई थितै मरेको छैन, किनभने मैले त्यो धेरै मेहनत गरेर बनाएको क्यारेक्टर हो।
हो हो हो।
त्यो क्यारेक्टर बनाउँदाखेरि च्यालेन्ज पनि थियो मलाई। अघिल्लोचोटि मैले फुलमान साहु जस्तो चञ्चले उठ्ठट्याङ एकदमै हेर्दै गाला पड्काउने जस्तो क्यारेक्टर कमेडी गरेर आएको मान्छे, साह्रै सोझो सज्जन मान्छे, सज्जन स्लो कमेडी हो मेरो त्यो एक्टिङ चाहिँ गर्न मलाई धेरै मरेको छैन क्या। 300 भाग गरियो होइन, 300 भाग गर्दाखेरि अझ 1000 भाग गर्ने कथा छ मसित त्यसको
हो हो। डिठा साहबको थियो र छ पनि, अझै छ।
छ अझ नि। त्यो चिज त मैले प्रयोगै गरेको छैन। अझ झन् मेरो डिठा साहबको प्लट त अहिले म जनप्रतिनिधि हुँदा त त्यो प्लटै त्यही हो नि मेरो त, वडा अध्यक्ष हुने, वडा सचिव हुने, जनता हुने, त्यो नै कथा थियो नि त मेरो डिठा साहबमा भने।
हो हो हो।
अहिले त म त झन् त्यो भित्रै छु, त्यहाँभित्रको डेप्थ कुराहरू गहिराइ थाहा छ मलाई भनेपछि डिठा साहब फेरि गर्न पाए त म त बबालै गर्छु जस्तो अझ लाग्छ मलाई।
हो हो। त्यो सम्भव छ त दाइ अब?
हुनसक्छ डिठा साहबै भनेर टाइटल नबन्ला, तर त्यो कथा डिठा साहब क्यारेक्टर बन्न सक्छ। म तयारी गर्दैछु, गर्छु।
किनकि दर्शकहरूको त्यो मनस्पटलमा त एक किसिमको छाप थियो नि त, डिठा साप भनेपछि त कुरेर हेर्नुहुन्थ्यो क्या दाइ तपाईँको सिरियल।
हो हो,
हामी आफै पनि हेर्थ्यौँ कस्तो राम्रो क्यारेक्टर।
होइन डिठा साहब फेरि मलाई म महोत्सवहरूमा, गाउँका स्कुलहरूको वार्षिक उत्सवमा कहाँ कहाँ क्या दूर दराज बिचरा त्यो हामी त अब यहीँ जन्म्यौँ हुर्क्यौँ होइन, आमै यस्तो नै हाम्रो देश छ भने यस्तो ठाउँहरूमा जाँदा पनि त्यो आमाहरू, भाउजूहरू, दिदीहरू, बाहरू, सानो भाइ बहिनीहरूले त्यो डिठा साहब भनेर त्यो जस्तै मलाई कति कलाकारहरूलाई त टाइटलले केले केले भन्लान् होइन, तर मलाई चाहिँ के भन्थ्यो भने कस्तो माया लाग्दो क्या त त्यो डिठा साहब त, साह्रै दुःख पाउने, साह्रै सोझो, कस्तो माया लाग्दो भनेर बिचरा एकजना बुढी आमाले त त्यो मलाई त्यो क्यारेक्टरमा दुःख पाएको देखेर चाहिँ त्यो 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 मान्छेहरूसित नबस क्या बाबु, तिमी अर्कै ठाउँमा जाऊ, त्यहाँ नबस, तिमीलाई दुःख दिए धेरै भन्ने क्या त्यो कथाभित्र छिरेर।
बिचरा।
त्यस्ता अनुभवहरू पनि धेरै छन्। अनि यो क्यारेक्टरलाई चाहिँ साँच्चै भनौँ भने माया गर्ने क्या, मसित कतिवटा फोटाहरू पनि छन् त्यसको, जो चाहिँ बुढी आमाहरूले गालैमा समातेर मुही खाएर बाबा कति कति माया लाग्दो छौ तिमी भन्ने होइन।
छन्।
वास्तवमा मेरो खास यो यति लुक्स हेर्दा माया लाग्दो चाहिँ छैन क्या म, तर उहाँहरूलाई त्यो क्यारेक्टरभित्र छिर्दा चाहिँ माया गर्नुहुँदो रहेछ क्या। त्यो चाहिँ मैले कमाएकै त्यही हो कि अरबौँले किन्न नसक्ने कमाएँ कि जस्तो लाग्छ कि त्यतिखेर चाहिँ।
एक्ज्याक्टली।
त्यो चिजले चाहिँ होइन डिठा साहब गरौँ यार, मेरो क्यारेक्टर मलाई खुसी के लाग्छ भने नि, हरेक क्यारेक्टरहरूको कपी गर्ने मान्छेहरू छन्, डिठा साहबको आजसम्म क्यारिकेचर गर्ने कोही पनि जन्मिएको छैन क्या।
छैनन्, छैनन्, छैनन्।
च्यालेन्जै गर्छु, कसैले पनि गर्दैन। मनोज दाईलाई एकचोटि गर्नु नि दाई भनेको थिएँ मैले, मनोज गरेरलाई गाह्रो रहेछ यार, के हो खालको हो यो भन्नुहुन्थ्यो क्या दाइले। त्यो तेरो भोकलसित कसैको नमिल्या भएर मिल्या हामीले गर्न नसक्या हो भन्नुहुन्थ्यो। मेरो भोकल हेर्नु न, हस्की छ नि त, तल खसेको छ नि त, त्यसले गर्दा त्यसलाई अर्कै बनाएको छ। सक्सेस छु, राम्रो म गहिराइमा अध्ययन गरेरै गरे हो। फेरि लगभग 1-1.5 महिना लाग्यो मलाई त्यो क्यारेक्टर बनाउन। त्यो क्यारेक्टर जन्मिन त रेडियोदेखिको कुरा छ त्यहाँ
एक्ज्याक्टली, लामो समय त तपाईँ पत्रकारिता पनि त गर्नुभयो नि।
गरेँ, पत्रकारिता गर्दा रेडियोमा प्रेजेन्टर हुँदा त्यो बेलामा मैले बनाएको जन्माएको क्यारेक्टर हो त्यो।
प्रोग्राम चल्दा हो हो हो।
तर त्यो बेला त्यति फिनिसिङ थिएन। मैले चाहिँ त्यो रेडियोमा म किशोर भण्डारी र त्यो क्यारेक्टर बनाएको थिएँ, डिठा साहब भन्ने होइन अर्को एउटा क्यारेक्टर थियो भने त्यसलाई चाहिँ जब सिरियल हर्की हलदारमा मलाई उतार चढाव, त्यहाँ पनि मैले दुःखै खाएको छु होइन।
हो हो। दुःखै खानुभयो।
मेरो त जेठो छोरा भन्छु म जहिले पनि हर्की हलदारलाई जेठो छोरा, किनभने मैले जीवनभरिको दुःख चाहिँ घोप्टाएको ठाउँ हो क्या त्यो।
ओहो हो।
जीवनभरिको कमाएको, दिमागमा कमाएको कमेडी के हो, म कमेडी भन्दिनँ है फेरि, तपाईँहरूले सबैले कमेडी, दर्शकहरूले कमेडी भन्नुहुन्छ, म कमेडियन होइन, म अभिनेता हुँ। तपाईँहरूको मनमा छुने खालको भएर तपाईँहरूलाई ह्युमर दिया भएर चाहिँ तपाईँहरूले हामीलाई कमेडी भनिदिनु भएको।
ओके।
वास्तवमा कमेडी हास्य रसभित्र हामी छैनौँ। नेपालमा हास्य रसभित्रका कलाकार म त धेरै देख्दै देख्दिनँ।
ओहो हो।
गोपालराज मैनालीलाई देख्छु, धुर्मुसलाई देख्छु, हास्य रसका क्या, हास्य रसमा बस्नुभएकाहरू।
हो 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 हो। रसको।
हामी हास्य रसका होइनौँ, हामी ह्युमर होइन, र हामी अभिनेता चाहिँ हौँ, एउटा चरित्र निभाउन सक्छौँ जस्तो लाग्छ।
जीवन्त अभिनय गर्ने कलाकार होइन?
हो, त्यो चाहिँ के भइदियो भने सेन्टिमेन्ट गर्नु पऱ्यो भने सेन्टिमेन्ट नै गऱ्यौँ नि। पुन्टे मेरो सेन्टिमेन्टमा राम्रै भएको छ, कति फिल्महरूमा मलाई कमेडी दिनुहुन्न, सेन्टिमेन्टै पाइरहेको छु होइन।
गर्नुभयो। हो हो हो।
अब डिठा साहब पनि सेन्टिमेन्ट हो, तर त्यहाँ चाहिँ मैले प्रयोग गरेको क्या, मैले प्रयोगै गरे हो, रिस्क प्रयोग हो त्यो।
सोलो। ओ हो हो हो।
ह्युमर दिउँ न यसमा, त्यसको त त्यसलाई राम्रो बनाउनलाई मैले धेरै मिहिनेत गर्छु। जस्तै थिएको आइमाई मान्छेहरूको, सरी है आइमाई भने महिलाहरूको बोलीचालीका कुराहरू चाहिँ थेगो लिएको छु मैले त्यसमा।
हो हो। अह अह। हो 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 हो।
बिहान उठ आफै, दैलो पोत आफै, भात पकाऊ आफै भन्नुहुन्छ नि होइन। किन मेरो घरको मेरो आमाले भन्नुहुन्छ क्या, आमा यहाँको चाँडै खोइ भात पाक्या भनेर भन्यो भने कति गर्नु, सबै काम म एक्लैले गर्नुपर्छ। बिहान उठेर भात पकाऊ आफै, दैलो पोता आफै, धारा चाउ आफै, चिया पकाऊ आफै, चिया खाऊ आफै भन्ने क्या। अब त्यो खास केही काम छैन नि, चिया पकाऊ आफै रे, खाऊ आफै रे, धारा जाऊ आफै रे, पानी थापा आफै रे, त्यो केही होइन काम, लामो बनाउनु भएको।
छैन।
त्यो चिज पनि दर्शकहरूले मन पराउनु भएको छ।
एकदमै।
भन्न खोजेको के भने त्यसलाई अलिकति एउटा क्यारेक्टरभित्र चाहिँ हामी धेरै भित्र छिर्नुपर्छ जस्तो लाग्छ। कति सफल कलाकारहरू त्यहाँभित्र त्यसरी नै जानु भएर हुनुभएको हो। म पनि मिहिनेत गरेको, मैले मिहिनेत रङ ल्याएको हो जस्तो लाग्छ मलाई।
ओके, पुन्टेको आश चाहिँ कतिको छ त दाइ? अब आउँदैछ नयाँ कथावस्तु होइन, फेरि त्यही पात्र अथवा अझै धेरै पात्रहरू, त्यही लोकेसन, अझै धेरै लोकेसनहरू होइन, तपाईँहरूको छ नि त, एकदम धेरै मिश्रित भएर आउँदैछ। कतिको आश छ दाइ अब चाहिँ?
यस्तो हो, झ्याउकी डिठा साहब विशुद्ध कमर्सियल
ओहो,
र यो चाहिँ बेच्ने सामानै बनाएको हो
पुन्टेलाई, झ्याउकीलाई, डिठा साहबलाई।
होइन डिठा साहबलाई।
ओके,
यो त्यो समयमा विविध श्रृङ्खलाहरू जस्तै हामी पनि बन्दै आएका हौँ, अनि त्यो भित्र चाहिँ एउटा एक्टिङ गरिएको मात्रै हो भने यो झ्याउकिरी चाहिँ मनभित्रको एउटा भावना क्या, हामी यो क्रिएसन गर्ने मान्छेहरूको भन्छ त्यस्ता कुराहरू जुन व्यक्त गर्ने कापी कलम र क्यामेरा मात्रै हो, कसैले बुझ्दैन क्या त्यो चिजहरू भनिदिँदाखेरि।
हो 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 हो।
अनि त्यो चाहिँ बुझाइ, त्यो म भित्रको त्यो एउटा भडास, त्यो भित्रको मसित जुन चिज छ, जुन चाहिँ डेपमा छ, गहिराइमा छ, त्यो चिज चाहिँ झ्याउकिरी हो। झ्याउकिरी सबैलाई थाहा छ, कतिलाई इरिटेट लाग्छ त्यो आवाज, कतिलाई मिठास लाग्छ, तर त्यतापट्टि होइन।
इरिटेट लाग्छ, हो हो।
झ्याउकिरी नाम हो। झ्याउकिरीमा मैले हाम्री पनि थपेको छु है, दुईवटा चिज हो त्यसमा। त्यो हाम्री झ्याउकिरीको कथा चाहिँ के हो भन्दाखेरि प्रेग्नेन्ट भएको बेलामा उसको श्रीमती सुसाइड गर्छ क्या, र त्यो सुसाइड भइसकेपछि उसलाई चाहिँ सधैँ त्यो झ्याउकिरी आइरहेको छ क्या, छोड्दैन क्या, त्यो आत्मकथा जस्तै हो त्यो।
हो हो हो।
र त्यहाँ चाहिँ दुईवटा कथा छ, एउटा पुन्टे भन्ने क्यारेक्टरको आत्मकथा छ र पुन्टेको छोरीको नेचुरल स्टोरी छ, दुःख पाएको।
ओके,
भनेको हाम्रो झ्याउकिरी चाहिँ सोसल ड्रामा हो। एक किसिमले भन्दा एक्लै बसेर आनन्द लिएर कहिलेकाहीँ आँसु आउँदा नि आनन्द आउँछ क्या, त्यो आनन्दको आँसु आउने टेलिश्रृङ्खला चाहिँ झ्याउकिरी
हो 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 हो। अहिले दाइ 101 सिरियलहरू छन् होइन, तपाईँ यत्रो लामो समयदेखि हुनुहुन्छ यही क्षेत्रमा, पर्दा अगाडि बसेर त धेरै कामहरू गर्नुभयो दाइले, तर पर्दा पछाडि स्क्रिप्ट लेख्ने, डाइरेक्सन गर्ने, क्यामेरामा, एडिटमा सबै चिजको नलेज चाहिँ तपाईँलाई छ होइन। त्यो कतिपय दर्शकहरूले यस्तो कुराहरू बुझ्नु पनि हुन्न, अगाडि देख्यो भने यो मान्छे देखिने मात्रै रहेछ नि भन्नुहुन्छ, तर त्यो पछाडिको मेहनत तपाईँलाई थाहा छ।
हो।
101 सिरियलहरू बन्दै गर्दाखेरि दाइ ला के हुने होला कि भन्नेको त्यो डर चाहिँ कतिको हुँदो रहेछ? एकपटक सफल भइसकेका मान्छे हो नि त तपाईँ त।
हो, त्यो डर छैन। त्यसलाई चाहिँ मलाई के लागिरहेछ भने, मलाई डर किन छैन भने म कम्पिटिसनमा आएकै होइन, अथवा म जित्नुपर्छ भनेर आएको नि होइन। जो 101 होइन, मैले सुनेको 250 वटा टेलिफिल्म छ अरे अहिले होइन, हिजो एउटा कार्यक्रममा सुनेको थिएँ।
हो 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 हो।
मलाई मध्ये चाहिँ मैले करिब 20-25 वटा त मैले पनि देखिरहेको छु।
देखिराख्नु भएको छ। हो
तिनीहरू होइन, हिजोको दिनमा पनि सिरियलहरू हामीले झन् भास्ट एकदम भयङ्कर भयङ्कर सिरियलहरूसँगै आएका हौँ। तितो सत्य, जिरे खोर्सानी, मेरी बासेसँगै हामी हर्के हल्दार, डिठा साहब आएका हौँ नि त।
हो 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 हो
अहिले झन् कति छन्, कति त मैसँग काम गरेका भाइ बहिनीहरूले गरिरहनु भएको छ।
हो हो हो।
तर मलाई त्यो केही पनि लागेको छैन। मलाई के लागेको छ भने तिनीहरूभन्दा मैले डेफिनेटली फरक चिज पस्किरहेको छु र उहाँहरूले को हेरिरहने दर्शकले मेरो हेर्दा फरक पाउनुहुन्छ। अब कम्पिटिसन डर के पनि होइन क्या, यो चाहिँ मैले अहिले भगि नै हालेँ नि, मेरो मनभित्रको एउटा क्रिएटिभ मान्छेको चाहिँ एउटा मेरो साँच्चै भन्नुपर्दा साहित्यको किताब भिडियो बुक बने हुन्छ झ्याउकिरीलाई।
ओके।
त्यहाँ अलिकति मेटाफोर शैलीमा स्क्रिप्टहरू बनाएको छु। मेटाफोर भएपछि कमर्सियल अलिक कम होला भन्ने मान्छेहरूलाई छ, कमर्सियल विशुद्ध कमर्सियल पनि छ। फेरि मैले फ्युजन गर्छु, मैले जहिले पनि मेरो प्रेजेन्टेसनमा फ्युजन हुन्छ। हेर्नु कुनै पनि प्रोग्रामहरू हेर्दै जानुहोस्, हर्के हल्दार, हर्के हल्दार तपाईँहरूले हेर्दाखेरि मजाले हाँस्ने कुराहरू धेरै हुँदा हुँदै पनि त्यहाँभित्र मैले आर्टहरू धेरै थियो नि
हो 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 हो।
होइन। जस्तै एउटा श्रीमती नभएको अदवैसे बाको भित्रको कथाहरू लिएर आएको थिएँ त्यसमा।
हो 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 हो।
अनि उमेर जाँदै गरेको छोरीलाई बाउले चाहिँ केटा खोजेर बिहे नगरिदिने क्या खरा किन भन्ने कुराहरू कथा त हुन्छ नि, डेप्थमा गइन्छ क्या।
हो हो, हुन्छन्।
तर त्यो चिज चाहिँ हामीले डेप्थमा नलैदिने कहिले कहिले लैदिने हो हामी। कारण डेप्थमा लग्यो भने कति कति मान्छेहरूलाई अहिले फेरि कस्तो भइदियो भने रिलहरूको संसार आइदियो कि हामीलाई गाह्रो चाहिँ त्यो छ।
एकदमै हो हो हो।
20 सेकेन्डमा यसरी सार्ने समय आइदियो कि घोप्टे युगले। हामी क्रिएसन गर्नेहरूको चाहिँ ज्ञ पढाइहाल्न पर्ने भयो कि, क होइन क्या यहाँ क ख ग घ भन्न पाइएन के, क ख ग घ म च छ यो पढाइ छ नि। कुनै पनि ठाउँमा 5WH भन्छौँ नि हामी, त्यो प्रयोग गरेर हामी अगाडि जानै पाएको छैन।
हो हो हो।
चोरको कथा लेख्यौँ भने चोरमा यो मान्छे कसरी भयो भनेर लेख्न पाइएन क्या, चोर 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 भन्दै लखट्न पर्ने अवस्था आइदिइसकेको छ।
हो हो,
म चाहिँ त्यो होइन। मैले भन्न खोजेको के भने कदेखि ज्ञसम्मै जाउँ होला, एकाध मान्छेहरू हतार होला, तर त्यो आनन्दले आज माइन्ड फ्रेस गरौँ हेरौँ भन्ने मान्छेहरूलाई त हाम्रा चिजले केही गर्ला नि होला, जमात सानो होला होइन, उहाँहरूलाई त आनन्द त देला नि।
पक्कै पनि गर्छ।
कति पीडा छ, कतिसम्म यो हामी कस्तो देशमा छौँ भने गक्कै हिँडेका छौँ, कसै साथीलाई बाटामा खाना खाएको हो भनेर सोद्धा जहिले पनि खाएको हो भनेर छ, कहिले खाएको छैन भनेर सुन्नुभएको छ?
छैन, पक्कै पनि छैन।
हामी त्यो कल्चरमा हुर्किएका मान्छे हौँ। हामीसित धेरै दुःखहरू छन्, तर हामी सधैँ के भन्छौँ, हाँस्छौँ क्या, मजाले हाँस्छौँ, दाँत भए नि हाँस्छौँ नभए नि हाँस्छौँ। हामी त्यो देशको मान्छे हौँ। त्यही भएर मलाई पक्कै विश्वास छ, मलाई माया गर्नुहुने मेरो दर्शकहरू सबैले हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ।
ओके, अब तपाईँ भइसकेपछि अलिकति डिठा साहब, अलिकति पुन्टे, तपाईँलाई भन्नै पर्दैन दर्शकलाई कसरी हँसाउने कसरी रुवाउने भन्ने त्यो मसला तपाईँसँग छ। अलिकति डिठा साहबमा जाउँ, अलिकति पुन्टेमा जाउँ, त्यसपछि फेरि कुराकानी अगाडि बढाउँला।
त्यो के त्यो एक्टिङ गर्ने?
एक्टिङ थोरै थोरै थोरै।
ए म पहिला डिठा साहबको गर्छु है।
अह
जहिले पनि जिन्दगी त दुःखै दुःखमा बित्ने भयो भाइ, के गर्नु? बिहान उठ आफै, दैलो पोत आफै, चिया पकाऊ आफै, भात पकाऊ आफै, खाऊ आफै, लुगा लाऊ आफै, अफिस जाऊ आफै, घर आऊ आफै, जम्मै म एक्लैले गर्नुपर्छ। एउटा केटी बिहे गरौँ भने कोही पनि आउँदैन, हेर नि त्यहाँ म कि अहिले मारिदिन्छु भने। यो डिठा साहब भयो।
अह
अब पुन्टे चाहिँ अलिकति एकदमै त्यो चाहिँ फर्ममा आउनुपर्छ क्या, त्यो त्यत्तिकै चाहिँ हुन्न, तर पनि म प्रयास गर्छु है।
हो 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 हो, हुँदैन, एकदमै थोरै।
झ्याउकिरी मलाई छोडेर गइस् नि है, तँ त त्यहाँ साह्रै खुसी होलिस्, तर म यहाँ बाँच्नै सकिनँ क्या, तँ बिना मलाई बाँच्न धेरै गाह्रो भयो। त्यहाँ माथि कुरा मिलाएर एकछिन भयो नि आइज न, तेरो पुन्टे मर्न आँटिसक्यो तँ बिना, आइज आइज झ्याउकिरी। ए
क्यारेक्टरमा घुसिहाल्नु भयो होइन?
यो जान्छ, यो चाहिँ खै भगवान्ले यही नै दिनुभएको छ
अह दिनुभएको छ। त्यो डुब्दा डुब्दै कहभरि आँसु पर्दैन।
होइन। हामीलाई गिल्सिन हाल्नु पर्दैन नि त्यो, फेरि मै लेख्छु नि स्क्रिप्ट होइन।
अह अह
अनि मलाई आर्टिस्ट छान्दा मलाई गाह्रो हुने कारण त्यो पनि छ क्या, जो पाए त्यही मेरो सिरियलमा खेल्न गाह्रै हुन्छ भन्छु मैले।
हो हो हो।
म लेख्दाखेरि क्यारेक्टरै बनाएर लेख्छु क्या, जस्तै त्यहाँ झ्याउकिरीको लेख्न पऱ्यो भने पनि बा तिमीले मलाई धेरै माया गर्छौ है बा भन्दै लेख्दा म रोइरहेको हुन्छु क्या। भनेको के भने त्यो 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 दृश्य छ नि यहाँ आइरहेको हुन्छ क्या, यहाँको एउटा चिप्समा चलिरहेको हुँदो रहेछ। अनि म स्पटमा जब क्यामेरा अगाडि राख्छु नि त्यो क्यारेक्टर त्यहाँ आएन भने मलाई गाह्रो हुन्छ। अनि अरू आर्टिस्टले पनि भन्छन् दाइ साह्रै गाली पनि गर्छ भनेर। धेरैजना मान्छे राम्रा सक्सेस आर्टिस्टहरू छन्, तिनीहरूले मेरो धेरै नराम्रो गाली खान्छन्, तर उहाँहरूले पछि बुझ्नुभयो होला, त्यो बेला चाहिँ मलाई उहाँहरूले सराप्नु नि भएको छ, के खाइदिएछ र त्यसको पनि भन्नुभयो होला, तर दौरानमा।
सुटिङको दौरानमा होइन? ओके।
तर अहिले बुझ्नु भएको छ क्या, कतिजना मान्छे त काँचो मान्छे आर्टिस्ट बनाएको छु हो मैले। काँचो भनेको फिल्म लाइनै थाहा नभए मान्छेलाई कलाकार बनाएको छु
त्यो देखिराखेका छौँ हामीले, तपाईँले धेरैलाई।
होइन।
हो हो।
देख्दै नदेखेका मान्छेहरूलाई दाइ म नि खेल्छु भने भएर अनि मैले उसको लुक्स चाहिँ मन पऱ्यो हुन्छ क्या त्यो बेला, यो क्यारेक्टर यार राम्रो, मैले मिहिनेत गरिदिएँ भने यो बन्छ भन्ने मलाई लाग्ने क्या, ल्याउँछु प्र्याक्टिस। मैले एउटा प्रयोगशाला भयो त मेरो सिरियलहरू त, आर्टिस्ट जन्माउने प्रयोगशाला भयो।
हो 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 हो।
सायद उहाँहरूले सम्झिनुहोस् नसम्झिनुहोस्, म त मेरो सिरियललाई सक्सेस बनाएको हो उहाँहरूलाई प्रयोग गरेर। होला मैले दिएको पारिश्रमिकले तपाईँहरूलाई खाना नि पुगेन होला, मलाई पुगेको छैन यो देशमा होइन, तपाईँहरूलाई पुगेन होला, तर म खुसी छु क्या तपाईँहरूलाई एउटा काँचो माटोलाई एउटा आकार दिन पाउँदाखेरि। कतिजनाले चाहिँ मेरो गुरु भन्नुहुन्छ, गुरु बन्नु छैन, मैले देखाएको बाटोहरू तपाईँहरूले समातेर हिँडिदिनुहोस्, कलालाई सम्मान गरिदिनुहोस्, कलालाई हल्का नलिदिनुहोस्, कलालाई मजाक नबनाउनुहोस्, यति नै हो मेरो रिक्वेस्ट चाहिँ। फेरि डुब्नुपर्छ क्या, हामी सबै छोडे होइन।
कति राम्रो।
म त लोकसेवा सुब्बामा नाम निकाले मान्छे हौ, जागिर खाएर टन्न पैसा कमाएर घर घडेरी यहाँ सानले हिँड्थ्यौँ होला नि त। मेरो आत्मसन्तुष्टि, मेरो भित्रका कुराहरू मेरो सम्पूर्ण देशवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, मलाई अहिले कस्ता कुराहरूले कथाले छुन्छ थाहा छ? मलाई युवावर्गको लेख्नै मन छैन, नरिसाउनु होला, तपाईँहरू साह्रै आयातिततिर आकर्षण हुनुहुन्छ।
हो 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 हो।
म अहिले कस्तो कथा लेख्दैछु भने धेरै कथाहरू माटोको कथा क्या, मेरो देशको माटोको कथा लेख्छु। देश चलाउनेहरूले जेसुकै गरोस्, त्यो तिनीहरूको त्यो ब्रह्मले जे दिएकोस् यार, कुहिएर मर्नु पर्ला, मलाई मतलब भएन क्या। तर म यो धरतीमा जन्मेपछि म यो नेपाल आमाको कथा र नेपाल के हो भनेर भित्रको कथा खोजिरहेको हुन्छु क्या, त्यही नै गरिरहेको हुन्छु। मैले अहिले एउटा कथा लेखिरहेको छु, सायद 3-4 वर्ष लाग्ला, मलाई अलिकति रिसर्च पनि गर्छु क्या।
हो हो हो।
माटो, म माटो आउनुपर्छ क्या कथामा, अनि त्यो कलाकारले त्यो माटोको बास्नालाई कस्तुरी जसरी छरिदिनुपर्छ।
आहा।
डाइरेक्सन त्यो पोइन्ट अफ भ्यू हो। अनि क्यामराम्यानहरू त त्यो यस्तो कलाकार हुन् तिनीहरू जो चाहिँ मेरो भित्रको भावनालाई सर्लक्कै निकालिदिनुपर्छ।
हो।
मजाक छ, यहाँ मजाक भइरहेछ क्या, होस्, मलाई कसैलाई केही भन्नु छैन। अनि मैले भने युवाहरू विदेश बस्नुहुन्छ, अलिकति अलिकति देशलाई माया गरिदिनु के। हामी जहिले नि देशसित खोजिरहने, हाम्रो गल्ती के भने हामी सधैँ आमासित खाइरह्यौँ क्या, आमालाई भोक लागेको थाहा नै पाएनौँ क्या हामीले, होइन र?
हो हो। हो हो हो।
मैले केही दिन नसकेँ नि, मलाई यो देशको माया छ भनेर मैले यति यसरी च्याप्न मात्रै पाएँ भने नि मलाई मेरो देशको माया मैले गरेँ जस्तो लाग्ला।
पक्कै पनि।
म पनि धेरै वर्ष अगाडि राम्रै गरिसकेको थिएँ, कलाकार भनेर भिजा लगाएर पलायन हुन सक्थेँ। साँच्चै भन्नुपर्दा मैले राम्रोसित दुई पेट भात पनि खान नपाएको छु यो लाइनमा, तर मलाई त्यो भोक लागेन क्या, मलाई यो मेरो देशको भोक लाग्यो।
हो हो हो।
मैले मेरो दुईवटा बाबुहरू छन्, कति दर्शकहरूले डेठा साहबमा पनि देख्नुभयो होला, चङ्गा मान्छे छन्।
हो, दुईजना एकदमै हुनहार हुनुहुन्छ। हो,
मलाई खुसी के लाग्छ तिनीहरूले नि, बाबा हामी देश छोड्दैनौँ, हामीलाई भात खान पुगिहाल्छ, जति पुग्छ त्यति खान्छौँ हामी, देश छोड्दैनौँ, पहिला देश घुम्छौँ अनि विदेश जान्छौँ क्या। देशै नदेखि विदेश गएर के मतलब पर, होइन?
पक्कै पनि हो। हो हो।
पहिला देश पढाउन, देश थाहा छैन विदेश हिँडेर अनि उहाँबाट आएर यस्तो भनिदिएर त हामी जस्तै भनौँ न, हामी कास्ट छ हाम्रो, हामी जन्मिएका कहाँ छौँ यार।
काम छैन।
मेरो छैटीमा छैटी हेरेर मेरो भाग्य थाहा पाएको र न्वारन गरेदेखिको जिन्दगी छैन। मेरो कल्चर मेरो संस्कारले देश चिनाइँदैन यहाँ। म जनै लाउँछु,
हो हो।
मेरो जातले पार लायो, सबैले लाउनुपर्छ भने होइन। म किन जनै लाउँछु भने who I am, मैले कसैको नाम नजोडिकन शानले भन्न पाउँछु क्या म नेपाली भनेर। अनि म मेरो संस्कृति संस्कार दिन पाउँछु। मेरो संस्कृति के के हो त मेरो, खोइ हराउँदै जाने, अर्को ल्याउने, लिएर हो नगर भने होइन। बर्थडेमा केक नकाट म भन्दिनँ, तर त्यहाँ गणेश राखेर पूजा नि गरिदेऊ न क्या केकसँगै, होइन?
हो हो हो।
ह्याप्पी बर्थडे भनेर जन्मदिनको धेरै धेरै शुभकामना, भगवान् दाहिना रहन्, देवी माताले रक्षा गरून् भन्ने कुराहरू त छ त हामीसित नि। ह्याप्पी बर्थडे भन्नु नहुने भने होइन, मैले विरोध गर्दिनँ। म चाहिँ केक संस्कारबाट बाहिर छु दुईवटा कुराले, एउटा मेरो संस्कार होइन, दुईवटा केक बरु पोइजन खानुहोस् केक नखानुहोस् भन्छु क्या, त्यति खराब चिज हो खानालाई भने किन गरे जन्मदिनको दिन मृत्यु खाइरह।
हो हो।
हेर्नु त पञ्चामृत खाएर गौत खाएर भगवान् बा आमालाई ढोगेर जन्मदिन मनाउँछु नि त मैले त।
हो हो।
म त्यही कुराले आज हेर्नुहोस् 38 वर्ष भयो म सिटामोल खाएको छैन, त्यही चिजले हो मलाई मेरो नेपाली माटोले मलाई यस्तो इनर्जी दिइरहेछ, म किन दौडिरहेँ क्या अन्त, होइन? हो म विज्ञानसँग त म नजिक छु त, क्यामेराम्यानले काँडा ल्याइस् त भन्लान्, हो म छ त, मलाई चाहिन्छ ती चिजहरू, हाम्रो नेपालीले गर्न सक्ने छैन। यो टेलिभिजन के हो त भन्ला, त्यस्तो होइन नि। तर त्यो सँगै त्यहाँ मैले मेरो संस्कार दिउँ न,
त्यो पो राम्रो देखिन्छ त होइन?
होइन? मेरो दसैँ, मेरो तिहार, मेरो छठ, मेरो त अझ त म नेवारी समुदायमा बस्छु, कतिवटा छ क्या। म माटोमा कथै खोज्न हेर्दिनँ। अहिले देख्नु भएको छ नि चलचित्र क्षेत्रमा माटाका कथाहरू बिका छैनन्।
देखिएको छ,
पूर्णबहादुरको सारङ्गी माटो होइन।
पक्कै पनि हो।
तपाईँ आए उहाँ कहाँको कथा ल्याएको त? हामीले रिलेट गर्न सक्ने कुरा ल्याउनुहोस् न। हाम्रो दर्शक त भगवान् हो, जे देखाए नि हेरिदिनुहुन्छ बिचरा, होइन?
हो हो
हामीले उहाँको कथा ल्याउँ न, उहाँकै उहीँभित्रको छ नि, होइन? हेर्न, एउटा बुढी आमा छोरा विदेश जान्छ, घरमा एक्लै हुनुहुन्छ, श्रीमान पहिले कता बितिसक्नुभयो होला, कथा नि त।
हो हो छ।
अब उसलाई छोराले अमेरिका लान पनि सक्दैन, यहाँ राख्ने ठाउँ नै छैन, वृद्धाश्रम गएर बस्दा नि खुसी भएर बाबु वर्ष एक दुईचोटि आइज है भन्दै बाई गरिदिन्छन् आमाले। यार त्यो देश हो नि त हाम्रो त। बिर्सिरहेछौँ कथाहरू, कता कता अल्मलिरहेछौँ। यहीँभित्र नि ह्युमर मैले डेढ सालमा प्रयोग गरेको थिएँ त, अहिले मेरो अड्डा कचेरीमा त्यही प्रयोग छ त।
हो हो।
माटोको कथासँगै म ह्युमर दिइरहेको छु त, सकिन्छ।
कुनै बेला के दाइ कथा लेख्दा लेख्दा हुन त तपाईँले अघि भनिसक्नु भएको छ, त्यो क्यारेक्टरमा डुब्दा डुब्दा म आफै रोइदिन्छु, क्यामराम्यानले बुझिदिनुपर्छ, त्यहाँको कलाकारले बुझिदिनुपर्छ भन्दै गर्दा कुनै बेला त्यस्तो दिन छ स्टोरी लेख्दा लेख्दै त्यो रोएर सुटिङै गर्न नसकेका ती दिनहरू भए कि भएनन् जीवनमा?
त्यस्तो चाहिँ सुटिङै गर्न सक्ने चाहिँ भएन। यो त अलि सेन्टिमेन्ट कथाहरू चाहिँ मैले चङ्गादेखि लेख्दै आएको हो, चङ्गामा पनि त्यही कथा छ होइन।
हो हो हो।
जुन बेला लेख्दा सुटिङ गर्दा एकदमै घाँटी अड्क्या छ क्या मलाई, मेरो छोरा खेले के लेखेँ यार मैले यो। तर त्यो बेलाको समय चलचित्र हलसम्म मान्छे पुगेनन्, त्यो मेरो नि गल्ती होला, कसको गल्ती होला छोडिदिउँ। तर के भने त्यो बनाउँदाखेरि त्यस्ता चाहिँ हुँदैनन्। तर के चाहिँ हुन्छ भने स्क्रिप्ट लेख्दा लेख्दै चाहिँ यो सबै डल भएर छ नि, के छ त ह्यात भनेर कोहीसित बोल्न मन नलागेर एक दुई दिन काठमाडौँ नै छोडेर फोन सोन अफ गरेर भागेको चाहिँ छु।
ओहो,
त्यो चाहिँ गाह्रो हुन्छ मलाई।
कथाले नै होइन?
अनि के हुन्छ भने नि कुनै चिज यस्तो बन्छ त्यो भावनात्मक रूपले एकदमै, त्यो मैले अहिले तपाईँलाई भने नि रुनी मात्रै कुरा भने होइन क्या, मैले माटोको कथा चाहियो क्या भन्छु नि। त्यहाँभित्र कहिले काहीँ आनन्द एकदमै रोमान्टिक सिन पनि मिठो लेख्छु नि मैले। आनन्द आउँदा चिरचिर चराहरूका त्यो सबै त्यो मलाई त यहाँ आउँछ क्या जम्मै। त्यो आउँदाखेरि सबै स्क्रिप्ट सट्ट फाइनल भएर त्यो स्क्रिप्टको लास्टमा टक्क बिट लाइन लाग्छ नि, यो राम्रो खिच्नै पाइँदैन, देखाउनै पाइया होइन, दुःख लाग्ने क्या, प्लेटफर्म भएन क्या मलाई।
महाकवि।
त्यो भनेर फेरि तपाईँहरूलाई एउटा कुरा भन्छु, त्यसलाई यत्रो युट्युबहरू चाहिँ यत्रो मलाई साह्रै जाँगर लाग्दैन क्या, साह्रै हल्का भइयो।
हो हो।
आउनुहोस् न, छ क्या हामीसित, हामी दिन्छौँ। कति सस्ता छौँ हामी थाहा छ। आजभन्दा 16 वर्ष अगाडि जति रेटमा काम गरेका हौँ आज पनि त्यही रेटमा काम गर्न तयार छौँ हामी। त्यो बेलामा 40 रुपियाँ लिटर तेल थियो, अहिले 250 रुपियाँ लिटर तेल छ। हामी त्यही रेटमा काम गर्न तयार छौँ। ब्रोडकास्ट गर्नेहरू टेलिभिजनदेखि लिएर सबैले हामीलाई माया गरिदिनु, एकचोटि सम्झिनुहुन्न। तपाईँहरू नि गर्नुहोस् न बिजनेस, काम गर्नुहोस् न, कमाउनुहोस् न, मेहनत गर्नुहोस् न, आउँछ क्या। हामी चिजै बासमती चामलै बनाएको छैन, बासमती चामलको प्रचार चाहिँ गरेका छौँ होइन, बेच्न बजारै राखेका छैनौँ, बिकेन भनेका छौँ क्या।
हो हो हो।
फलाउनुहोस् न खेतमा गएर पहिला, होइन, बिकिहाल्छ नि। लङ रेन्ज भनेर त्यो मेकिङ चामल त बिकिरहेछ त,
बिकेछ।
बासमती बेच्नु न आउँछ, मग मग बास्ना आउँछ होइन।
खाँदा पनि मिठो हुन्छ।
हो, हामी बासमती हौँ, हामी हरायौँ क्या। हामी त्यो एउटा कुनातिर कता कता कस्तुरी जस्तो नहराइदिनुहोस्, बाँचुन्जेल केही गर्ने आएका हौँ, गर्छौँ, यति नै हो।
ओके, अब थोरै तपाईँको परिवारतर्फ म जान चाहे होइन। यहीँ नै जन्मिनु भयो, तारकेश्वर नगरपालिकामै तपाईँको जन्म भयो होइन। कस्तो थियो दाइ परिवारको माहौल अथवा कस्तो खालको परिवारमा तपाईँ हुर्किनु भयो, कतिको गाह्रो थियो त्यति बेला बुवा आमालाई छोराछोरी पढाउन हुर्काउन, त्यो अलिकति थोरै सेयर गरौँ न दाइ।
त्यही चिजले नै आज मलाई यो बनाएको हो है। पहिला यो भने, अब यसपछि यो भन्छु। म अलिकति हुने खाने परिवारको नाति, भनेको मेरो हजुरबुवा धनी हुनुहुन्थ्यो, तर मेरो बुवा गरिब हुनु, बुझ्नुभयो नि।
हो हो हो। बुझेँ।
हजुरबुवा धनी हुनुहुन्थ्यो, बुवा गरिब हुनुभयो। जग्गा जमिन चाहिँ थियो, छ अहिले पनि, तर हामीलाई पैसा क्यास पैसाको चाहिँ साह्रै गाह्रो, स्कुल पढ्न नि गाह्रो हामीलाई। 20 रुपियाँ फी थियो महिनाको, बाले त्यो तिर्न सक्नुहुन्न थियो। अनि मलाई कस्तो लाग्थ्यो, न एक रुपियाँ हामी कमाउन सक्छौँ, न स्कुल जानु न नजानु। मलाई पढ्न फेरि साह्रै मजा आउने, बडो मस्त इन्टरटेनिङ पढ्ने खालको मान्छे म। मैले चाहिँ सेकेन्डदेखि टेन्थसम्म मेरो ऱ्याङ्किङ हुन्थ्यो, फर्स्ट चाहिँ भइनँ म। सरहरूले माया पनि गर्नुहुन्थ्यो, चकचकै थिएँ, रमाइलो गरिरहने एभ्री टाइम। अनि त्यो कारणले मलाई चाहिँ के माया गरिदिए स्कुलले भने, म स्कुल जान्न थिएँ कि फी तिर्ने टाइम बसेँ, जहाँ चाहिँ दिन नजाने क्या, फी तिर्ने टाइम बसेँ।
ओहो।
मलाई त्यो बुवाको पिर लाग्थ्यो, बुवालाई भन्न सक्दैन थिएँ मैले। अनि सरले नि भन्नुहुन्थ्यो तेरो फी माफ गरेको छ यो वर्ष भन्नुहुन्थ्यो क्या, यो वर्षलाई माफ गरिदिएको छ भन्नुहुन्थ्यो। यो मैले घरमा सेयर गर्दैन थिएँ। अनि म स्कुलमा नाटक पनि खेल्थेँ नि त सानैमा, आफै नाटक खेल्ने आफै लेख्ने, त्यो बेला नि नाटक लेख्थेँ क्या मैले।
सानैदेखि हो हो। अह। अह।
अनि आफै डाइरेक्सन, ट्रेडिसनल नाटकहरू हुन्थ्यो है फेरि, मुखिया जमिनदार टाइपका होइन। अनि सरहरूले पनि माया गर्ने, यो मान्छेलाई चाहिँ, यो केटालाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भने। मैले लाइफमा पहिलोचोटि एउटा नाटकबाट 1000 पुरस्कार पाएको छु, जतिखेर 1000 भनेको वार्षिक खर्च हो एउटा घरको।
ओहो, त्यही त नि, त्यति बेला 1000 होइन?
5को 1को सुका डबल जम्मा गरेको यति थैलो क्या स्कुलले उठाएर दिएको क्या मलाई, राम्रो काम गरेर खुसी भएर।
Oh my God.
अनि त्यो मैले बुवालाई दिएको छु होइन। मेरो परिवार त्यो टाइपको, मेरो 4जना, मेरो भाइ 2जना, म जेठो छोरा। तर म जेठो छोरा भयो भने मेरो आमा र बुवाले मलाई योगदान चाहिँ के गरिदिनु भयो भने, मेरो जेठो छोराले कमाएर हामीलाई पालेन खुवाएन कहिले नि भन्नु भएन क्या। म जस्तो तालले हिँडे पनि उहाँहरूले धेरै दुःख गर्नुभयो घर चलाउनलाई, मलाई कहिल्यै स्ट्रेस दिनु भएन। म आफ्नो तालले पढेँ, म घर बसिनँ क्या। त्यसपछि म बुवाहरूलाई दुःख नि हेर्न सक्ने, सपोर्ट नि गर्न सक्ने भएपछि यहीँ घर भए पनि म यता आएर साह्रै दुःख गरेँ मैले। मलाई याद छ होइन, 6-7 वर्षसम्म मैले मोमो र चिउराहरू खाएर भात पनि पेटभरि भातै खान पाउँदैन थियो क्या, पैसा हुन्न थियो। अनि यस्तै दुःख, धेरै दुःखी भएर अनि म त फिल्म लाइनमा पनि लाइटम्यानदेखि नै आएको हो म पनि।
हो हो हो।
लाइटम्यान किन भएको थाहा छ? पेटभरि भात खान पाइन्छ, खाजा खान पाइन्छ भनेर
किन भन्नुभयो? ओहो।
है। तर त्यो चिजले मलाई सिकाएको छ क्या। अनि पछिल्लो टाइममा जब काम गर्दै मैले नाचघरमा एक दिन गएर नाचेको, त्यहाँ एउटा प्रोग्रामहरू भइरहेको थियो, 100-200 पाउँदा नि यति खुसी लाग्दैन थियो क्या।
त्यति बेला त धेरै हो नि त त्यो पैसा पनि।
त्यो राम्रै पैसा हो, एकदम खुसी हुन्थ्यो। अनि मैले घरलाई सपोर्ट चाहिँ कहिले पनि गर्न सकिनँ एउटा उमेरभरि। अनि टार्गेट चाहिँ के थियो भने राम्रो कलाकार, यो तपाईँलाई भने नि अघि नै भटासहरू त्यो थिए क्या भित्र।
हो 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 हो।
अनि लेखिरहन्थेँ म एभ्री टाइम।
आज एउटा कुरा नढाँटी भन्नु मन लाग्यो, यहाँ इन्टरभ्यू दिन आउने समयभन्दा अलिकति अगाडि पनि तपाईँले दुईवटा जति स्क्रिप्ट त लेखिसक्नु भएको छ। तपाईँले अघि मलाई देखाइसक्नु भएछ।
दुई सिन त्यो झ्याउगिरीको अब आउने सुटिङलाई म छिट्टो लेख्छु फेरि।
अह, एकदम छिटो लेख्नुहुन्छ।
यस्तो हुन्छ, यहाँ हुन्छ होइन, त्यो बाइक चढ्दा म अचम्म लाग्छ, स्क्रिप्ट यहाँ प्ले भइरहेको हुन्छ, अनि त्यो भुलिएला भनेर म चिया खाँदै लेख्न थालिहाल्छु।
अह ओहो। अह अह।
मसित ब्यागमा जहिले नि स्क्रिप्टको तयारी सबै मेटेरियल हुन्छ, म लेख्छु।
हुन्छ हुन्छ हुन्छ।
अनि यही चिजले सिकायो, अनि साहित्यमा इन्ट्रेस्ट पनि त्यही चिजले सिकायो, अभावले सिकायो। अनि म मेरो बाबुहरूलाई नि यही सिकाइरहेको हुन्छु क्या, संसार त मान्छे बन्नु छ भने तँलाई अभाव चाहिँ हुनुपर्छ।
हो।
अभावको अर्थ नाङ्गै बुङ्गै हिँड्नुपर्छ भन्न खोजेको होइन, सोचेका कुरा सबै पुग्नु हुँदैन भन्छु क्या मैले। मैले बाबुहरूलाई मसित हुँदा पनि मैले अभावै दिएँ है फेरि। साँच्चै उनीहरूलाई थाहा छ बाबाले त्यत्रो दुःख गरेर पैसा कमाएन भन्ने चाहिँ थाहा छ। अनि उनीहरूले बुझ्छन् पैसा केही होइन, तर काम रेगुलर गरेर खुसी हुन जान्नु चाहिँ पर्ने रहेछ भनेर उनीहरूले मसित त्यो सिकिरहेछन् क्या।
ओके।
ह्याप्पी चाहिँ हुन जान्नुपर्छ संसारमा। तपाईँले गरेको कामबाट तपाईँ खुसी हुनु भएन भने गलत काम भन्छौँ नि हामीले, त्यो उसको काम हुनसक्छ नि।
हामी कसैको कामलाई नि गाली गर्नु हुँदैन, तर समाज बिगार्ने काम चाहिँ कसैले गर्नु हुँदैन, अरूलाई दुःख दिने काम चाहिँ गर्नु भएन।
गर्नु भएन।
कामलाई कहिले, काम भनेको पूजा हो, तर देशै बिगार्ने काम चाहिँ काम होइन क्या, त्यो चाहिँ धुन्धकारी हो।
ओके, जस्तो कलाकारितामा लागेर नि दाइ, कुनै पनि बेला मैले गलत गरेछु अथवा यो पेसाभन्दा अर्को पेसा गर्न पाएको भए आज मसँग गाडी हुन्थ्यो होला, अझै ठुलो घर हुन्थ्यो होला, अझै धेरै म सम्पन्न हुन्थ्यो होला भन्ने कुराको त्यो पश्चाताप चाहिँ भयो कि भएन दाइ यो बिचको दौरानमा?
पश्चाताप हुन्थ्यो होला सायद, मलाई मेरो नामको लोभ, कामको लोभ नभएको भए। म यति खुसी छु नि, त्यो भौतिक र विलासी सामानको मलाई आज पनि मजा लाग्दैन। म तपाईँलाई नढाँटी भनौँ, म राम्रो ओछ्यान र राम्रो ओछ्यान बिस्तारा, राम्रो मिठो त्यो भेराइटी भएको खाना र राम्रो ओछ्यानमा सुत्न सक्दिनँ, खान सक्दिनँ। आज पनि मसित पुग्दा पनि क्या मलाई ओछ्यान पनि बिजाउने नै मनपर्छ। आज पनि मैले त्यो भयङ्कर गद्दावाला मन पर्दैन मलाई। कारण किन थाहा छ?
किन?
म बिग्रिन चाहन्न क्या, विलासी हुनै चाहन्न म। विलासी हुने चाहिँ रोग हो क्या, जसलाई जति आराम हुन्छ त्यसलाई त्यति धेरै रोग लाग्छ।
ओहो।
अब अहिले कामै नहुँदा पनि बिहान गुड मर्निङमा उठेर जो चिसामा यस्तो गर्दै 4-5 किलोमिटर किन हिँड्ने त म, आधा एक घन्टा ध्यान बस्छु क्या म, होइन? मैले मलाई त्यही नै चिन्छु क्या। किन त भन्दा त्यो चिजले गर्दा, त्यो चिज त केही नै, ती त एउटा ती त तपसिलका कता कताका हुन् क्या।
क्षणिक हुन्।
वा त्यसले क्या गाडी चढ, मलाई लाग्दैन नि। तपाईँलाई एउटा नढाँटी भनौँ, लाइफमा मैले एक तोलाको औँठी, आधा तोलाको एउटा औँठी लगाएको थिएँ क्या, सुन भन्ने चिज। मैले कहिले सुन लाइनँ, म आज पनि लाउँदिनँ, भएर नि लाइनँ, नभएर त कुरै भएन होइन।
कुरै भएन।
एउटा औँठी लगाएको थिएँ, त्यो औँठी मैले बेचिदिएँ कि। यस्तो त्यो औँठी मन परेन मलाई, कि मलाई के लाग्ने भने जस्तै म यसरी कुरा गरिरहेको छु भने मैले यसरी गफ गर्न पाएको छु नि त अहिले होइन।
ओहो।
यदि मैले त्यो गहना लगाएर यसरी गरेँ भने त्यो अर्को पर्सनले मलाई के एङ्गलले हेर्दो रहेछ नि, औँठी देखाइरहेछ, त्यो किन नेगेटिभ हुने म? अनि बेचिदिएँ मैले। भन्न खोजेको म सुन सिक्री यस्तो मलाई मन पर्थ्यो, त्यहाँ कुण्डल लाउन चाहिँ मन पर्थ्यो त्यो टाइममा, दुइटै कान छेडाको थियो। पछि भएपछि फेरि कुण्डल लगाएको मान्छे नराम्रो भन्ने बेला थियो नि त त्यो होइन।
थियो थियो थियो।
अनि 2-4 वर्ष त लगाएँ, त्यसपछि लाएन, डिठा साहबमै लगाइरहेको थिएँ मैले। अनि मलाई सुन लाउन मन पर्दैन, मलाई एकदमै भयङ्कर देखिने लुगाहरू मन पर्दैन, मलाई एकदमै सजिला लुगाहरू मनपर्छ, सुहाउँछ के थाहा छैन। मलाई खाना, तपाईँलाई म नढाँटी भनौँ, मैले राम्रो रेस्टुरेन्टमा बसेर खाएकै छैन आजसम्म, कसैले खुवाउँदा पनि खाएको छैन क्या। कारण के भने सुरुमा त दुःखै भयो, खानेकुरै भएन, पछि हुँदा के लाग्छ भने मैले यहाँ यति 1-1.5 हजार खर्च गरेँ भने यसले त मैले घरमा एक छाक मिठाई खुवाउनु सक्छु होला, पार्टी बनाइदिन सक्छु त घरलाई, बाबुहरूलाई, छोराहरूलाई, आमालाई, बुवालाई भन्ने लाग्ने क्या खालि।
ओहो।
त्यो लाइफ मेरो, त्यो भन्ने दरिद्रता होइन है। अब तपाईँ सोच्नु न होला, एउटा रेस्टुरेन्टमा गयो, अब म फेरि एकदम खानालाई अप्ठ्यारो मान्छे छु, म मैदा खान्न, चिनी खान्न, तेल खान्न, केही खान्न, अनि के खान जाने क्या त म त्यहाँ होइन।
त्यही त।
अनि त्यो कारणले गर्दा पनि म त जति हिजो अब लगभग 11-12 बजे घर पुगेर मैले गुन्द्रुक पकाउ है भनेको थिएँ, गुन्द्रुक र भात खाएर सुतेँ। अब मलाई मजा आउँछ क्या, यस्तो मोटाएकै त्यही भएर, खाएर मोटा होइन क्या, म सन्तोकी भएर एकदम खुसी भएर मोटाएको हो धेरै।
ओके, अहिले तपाईँको यो चर्चा छ होइन, डिठा साप पछिको पुन्टे क्यारेक्टरले जुन किसिमको एउटा नेपाली बजारमा तरङ्ग पैदा गरेको छ, आफैलाई जन्म दिने बुवा आमाको चाहिँ कस्तो खालको भाव उत्पन्न हुँदो रहेछ तपाईँलाई लिएर, अहिले के भन्नुहुन्छ?
बुवा आमाले, मेरो बुवा आमाहरू यस्तो हुनुहुन्छ कि होइन, यहीँ काठमाडौँ जन्मिनु भयो, आमा भक्तपुर मेरो मामा घर, तर धेरै ट्रेडिसनल आजसम्म नै हुनुहुन्छ क्या। मेरो बुवा वाक गर्नुहुन्छ बिहान बेलुकै धेरै, किनभने अहिले 73-74 वर्षको हुनुभयो।
ओहो।
बाटोमा जसले पनि मेरो बुवा र मेरो अनुहार मिल्छ, यो कपाल फुलाइदेखि सबै। बुवालाई जसले पनि डिठा साहबको बा भन्नुहुन्छ भनेर घर आएर सुनाउनुहुन्छ, मलाई मजा लाग्छ भन्नुहुन्छ बुवाले है, त्यो एउटा आनन्द लाग्छ। अनि आमा चाहिँ तपाईँ जानु होइन, मैले सानो बेलादेखि गरेर दुःख भनिरहनुहुन्छ तपाईँलाई आमाले चाहिँ कि आमै कति गर यसले, बल्ल बल्ल यति भइरहेछ भन्ने क्या आमाले चाहिँ। आमालाई नि आनन्द आउँछ, कतै जाँदा डिठा साहबको आमा भन्छन् भन्नुहुन्छ होइन। अनि यो जस्तै पुन्टेको कुरा त आमालाई कस्तो लाग्छ भने आमाले हेर्नुहुन्छ, युट्युबै खोलेर टिभी खोलेर हेर्नुहुन्छ, रुनी आमा चाहिँ।
ए
त्यो किन रोको भनेर भन्दा पछि सम्झना आउँछ अरे कि यो त छोराले एक्टिङ गरे हो, नत्र त्यो मान्छेलाई त दुःख भयो नि भन्ने लाग्छ भन्नुहुन्छ आमा चाहिँ।
ए ओके।
अनि आमाले चङ्गा फिल्म हेर्दाखेरि मैले आमालाई पहिलो सो आमालाई ल्याएर देखाएको हो, बुवा आमालाई नै देखाउँदाखेरि आमा र बुवा दुवैजना रुँदै मसित नबोली जानुभयो क्या, ए यस्तो कथा बनाउनु हुँदैन, गाह्रो भयो भनेको त्यो हाम्रो कमाइ हो।
हो हो।
बुवा आमाले नि मलाई चाहिँ डिठा साहब भनेर हेर्नुहुन्छ नि, बुवा त के भन्नुहुन्छ नि, यो भाग राम्रो लागेन मलाई, त्यो के गरेको थियो भन्नुहुन्छ। बुवा चाहिँ साँच्चीकै दर्शक भएर भन्नुहुन्छ है, छोरा भनेर राम्रो त अहो भन्नु हुँदैन।
ओके।
बुवाले चाहिँ त्यसो भन्नुहुन्छ। आमा चाहिँ जे भने पनि कति राम्रो, आमाले चाहिँ आमा र बुवा यो फरक है, त्यही भएर बुवा हुन गाह्रो छ नि।
त्यही भएर त आमा भने हो नि। हो हो हो।
मैले मेरो नजरले मेरो बच्चापनको भनौँ न, मेरो बुवा आमाको लागि म बच्चा हो नि, बच्चाको आँखाले त मैले आमालाई राम्रो देखेँ, बालाई देखिनँ नि है।
हो हो हो।
तर बाले मलाई एउटा आकार दिनलाई भन्नुभएको भन्ने मैले बुझ्न सकिनँ भने त गलत भयो नि त। म आमाको मायाले त म बिग्रिएँ नि होइन र?
हो हो हो।
आमाले राम्रो भनिहालेको छ भनेर बसेँ भने त म अगाडि बढिनँ नि त। बाले बारे भनेपछि बालाई राम्रो लागेन हो भन्ने भएपछि म अर्कोमा मिहिनेत गर्न थालेँ नि त।
हो हो हो।
त्यही भएर बा हुनुहोस् क्या, बाको कुरा सुन्नुहोस्, आमाको होइन। आमाको कुरा यहाँ राख्नुहोस्, बाको कुरा यहाँ राख्नुहोस्,
एक्ज्याक्टली।
त्यही सधैँ अगाडि बढिन्छ।
त्यसपछि सधैँ सफल भइन्छ। ओके।
सफल होइन क्या, सफल भन्ने शब्दै नराख्नु न। तपाईँ कहाँ असफल त? सवालङ्ग शरीर छ यार, कान आँखा नाक सब सवालङ्ग, त्यहीँ सफल भइसक्यो त। त्यो तपाईँ ब्याग भएँ भन्नु त तपाईँको भ्रम पो हो त। कसरी ब्याग तपाईँ? तपाईँ असफल हुनु त तपाईँलाई त प्रकृतिले गलत दिनुपर्छ। सफल असफल शब्द होइन, अगाडि बढ्ने।
हो हो हो। ओके।
सफल असफल शब्दै नराख्नुहोस्। तपाईँ सवालङ्ग जन्मिनु सफल जन्म भइसक्यो क्या। त्यो त तपाईँको यहाँको कुरा प्रयोगै गर्न सक्नुहुन्न त के गर्ने, कसलाई दोष दिने त?
पर्दा पछाडि बसेर काम गर्दा कतिको मजा आउँदो रहेछ दाइ? धेरै काम गर्नुभयो तपाईँले पर्दा पछाडि बसेर पनि।
भडास हुन्छ, गाह्रो हुन्छ। पर्दा पछाडिका कामहरू भन्दा जस्तै क्यामेराकै पछाडि त धेरै काम गरेको छैन, थोरै काम गरेको छु।
हो
त्यो बाहेकका अरू कामहरू मैले धेरै गर्छु, सोसल वर्कका कुराहरू धेरै गरिरहेको हुन्छु।
हो हो।
मलाई कस्तो लाग्छ भने कहिलेकाहीँ मैले गलत चाहिँ भगवान्को कानमा कुरा नपरोस्, चाहेर गलत आजसम्म गरेको छैन मैले, चाहेर क्या, तपाईँको लागि अर्कालाई पनि गरिदिएको छैन, म सक्दिनँ भन्छु मैले, त्यो मेरो नेचर हो। सकेसम्म सबका लागि राम्रो गरौँ भनिदिन्छ कि मलाई चाहिँ। जस्तै गाउँठाउँमा कस्तो हुन्छ भने एउटा हुने खानेले अथवा अर्को हुने नखानेले अथवा एउटा नेचर गलत भएकोले एउटा नेचर सफा भएकोलाई हेप्ने पेल्ने त समाज चलिरहेछ नि त।
छ छ छ।
अब मैले अध्ययन के भेट्दिनँ भने त्यसले त्यसलाई हेरेर तँ गलत हो कि त्यसले त्यसलाई हेरेर तँ गलत हो, म पहिल्यै पत्ता लगाउन गाह्रो लाग्छ कि। सबै मेरो एउटै देख्छु होइन, मलाई गाह्रो चाहिँ त्यहाँनिर हुन्छ।
हो हो।
अनि म अध्ययन गर्न थाल्छु कि यो मान्छे सही हो कि गलत हो, यो मान्छे सही हो कि गलत हो। त्यो भेटेँ नि मैले, त्यो गलत हो यो राइट हो भनेदेखि चाहिँ मलाई कसैले पनि रोक्न सक्दैन। म राइटलाई न्याय दिनुपर्छ, रङलाई सजाय दिनुपर्छ। आज पनि त्यही,
हामीले समाजमा मानव भएर जन्म लिइसकेपछि र समाजमा जिराख्दाखेरि चाहिँ यो जीवनलाई चाहिँ कस्तो बनाउनु पर्दो रहेछ दाइ? अब धेरै कुराहरू तपाईँले बुझ्नु भएको छ समाजको।
जीवनलाई भुवा जस्तो बनाउनुहोस्, बुझ्नुभयो? भुवा आफ्नो खुसीले उड्दैन क्या, आफ्नै तालमा तरङ्गित हुन्छ। लाइफलाई त्यसै गरी छोडिदिनुहोस् भन्न खोजेको। जाडो महिनामा तपाईँ स्वेटर लगाउनु भएको छ है, गरिम महिनामा स्वेटर लगाउनुहुन्छ, लाइफ त्यही हो, जसरी चल्छ चलिरहन दिनुहोस्, तर प्राकृतिक हिसाबले बहकिन नदिनुहोस्, बुझ्नुभयो नि?
पक्कै लाउँदिनँ। बुझेँ।
त्यसलाई उड्न दिनुहोस्, तर त्यो एउटा सानो काँडा भएको ठाउँमा अड्किन नदिनुहोस्। लाइफ वाइल्ड छोड्नुहोस्, दुखी न कम्प्याक्ट नहुनुहोस् क्या। यस्तो गर्न पायो नि त्यो भएन, पायो नि होइन क्या। तपाईँले गर्न सक्ने चिजलाई गर्छु भन्नुहोस्, नसक्ने चिजलाई पाए नि नसोच्नुहोस् क्या। आकाङ्क्षा नराख्नुहोस् न तपाईँ, दिलबाट आकाङ्क्षा राख्नु भएन भने दुखी कहिल्यै भइएन नि, होइन?
खुसी के हो त दाइ जीवनमा?
खुसी नै लाइफ हो नि। तपाईँ खुसी हुनु भएन भने शरीर त सम्झिनु न, तपाईँ जहिले पनि दुईटा हुन्छ, एउटा शरीरसँगै खेल्ने एउटा तपाईँ शरीर छोडेर एउटा हुन्छ क्या।
ओहो।
तपाईँको महान चिज चाहिँ शरीर छोडेको चिज हुन्छ, जसले तपाईँलाई जहिले गाली गरिरहन्छ शरीरसँग टाँसिएकोलाई, बुझ्नुभयो?
म चाहिँ
यस्तो भनेर नङलाई माया गरिरहेको एउटा ज्यान हुन्छ भने कसैलाई मतलब नभएर दुःखमा आँसु झार्ने र खुसीमा हाँस्ने एउटा अर्को ज्यान हुन्छ क्या, बुझ्नुभयो नि?
म चाहिँ
दिल खोलेर रुनु भएको छ तपाईँ मासमा?
कहिले मासमा त छैन, सक्दिनँ।
सक्नुहुन्छ? किन सक्नुहुन्न थाहा छ? त्यहाँ तपाईँ दुईवटा होइन एउटा हुनुभयो क्या, तर तपाईँ एक्लै भयो होला दिल खोलेर रुनु भएको छ नि, त्यो बेला तपाईँ शरीर छोडेर अर्को आफू हुनुभयो क्या।
छ।
तपाईँ आफू हुनुहोस्, शरीरसँग नजोडिनुहोस्। मलाई त यदि जन्मै दिनु थियो भने किन यस्तो 6 फिट हाइट चट्ट परेको जसले पनि हेर्दा वाउ नै देखिने जन्मिया भए हुन्थ्यो जस्तो भनेर बस्यो भने म जति दुःखी कोही होला होइन? मेरो आवाज हेर्नु न, मलाई पहिला पहिला मेरो आवाज मन पर्दैन थियो, अहिले पनि आवाज कतिलाई कस्तो छ भन्ने हुन्छ, तर मेरो आवाज कस्तो राम्रो हो नि, कसैले नि डबिङ गर्न नसक्ने आनन्द क्या, कोही माइकेलाले डबिङ गरेर मिल्दैन।
ओहो।
म कहाँनिर खुसी भएँ भने मलाई यो चिज चाहिँ मलाई हरिवंश दाइले भन्नुभएको कुराहरूले याद आउँछ क्या, तैँले तेरो कमजोरी हेर्दै गइस् भने त तँ कहिले नै अगाडि बढिनस्, त्यो कमजोरी नै तैँले इनर्जी बनान भन्नुहुन्थ्यो क्या। हुनु पनि हो, रेडियोमा भोइस टेस्ट दिनु, नाटकलाई भोइस टेस्ट दिनु गएको जानलाई लाज लाग्थ्यो कि मलाई, तर भोइस टेस्ट दिँदाखेरि मैले जब क्यारेक्टरमा डुबेर गएँ फर्स्ट भएँ त, यही आवाज भयो त, रेडियोमा आरजे भएँ त, म आरजे हुने भोइस छ मेरो होइन?
ओहो।
हो, आरजे के भएँ, मेरो भोइस कस्तो, त्यो पो प्रेजेन्टेसन गर्ने आफ्नो खुबी हो त।
ओहो।
तर म चाहिँ ब्याकड्रपमा एउटा भोइस ओभर आर्टिस्ट त हुनु हिँडे होइन नि म, किन मेरो आवाजै छैन त, भोइस ओभर आर्टिस्ट त म हुन्न क्या, अब म हुनु हुँदैन हो कि होइन?
ओके।
त्यो चिन्न जान्नुपर्छ। त्यही नै तपाईँको एउटा लाइफ जिन्दगी यस्तो सुन्दर छ नि यार, कति राम्रो क्या, मलाई त बाँच्नै पुग्दैन जस्तो लाग्छ क्या, यो संसार यति रमाइलो लाग्छ नि मलाई, त्यो आँखाले हेर न कति रमाइलो छ हेर्नु त। संसार तपाईँको यो पछाडिको भित्ताहरू जस्तै हो, बुझ्नुभयो? कसरी भन्नुहुन्छ नि, तपाईँको यो ब्याकड्रपमा जति देख्नु भएको छ नि, दर्शकहरूलाई प्रश्न भन्नुपर्दा यो सबै तपाईँको आर्टिफिसियल कुराहरू हो, त्यो तपाईँले अरूलाई हेरेको जिन्दगी हो।
हो।
अब योभन्दा पछाडिको चिज के भन्नुहुन्छ तपाईँ? दर्शकले देख्नु भएको छ, त्यो तपाईँले देख्नुपर्छ। योभन्दा पछाडि क्रोमा छ, हरियो छ, त्यो चाहिँ लाइफ हो क्या, यति बुझ्नुहोस्, यथार्थ त्यो हो।
ओके। अन्तिममा पनि छौँ। अन्तिममा दाइले चाहिँ नेवारी क्यारेक्टर पनि गर्नुभयो, त्यसको त किङ नै भन्छु म त दाइलाई होइन। यस्तो सुहाउने त्यो टिका लगाएर होइन, त्यो ब्ल्याक कलरको ड्रेस लगाएर हिँड्दाखेरि चाहिँ साँच्चै नै नेवारै देखिन्छ क्या दाइलाई। त्यो क्यारेक्टरसँग चाहिँ कतिको प्रेम छ दाइको?
त्यो त झन् मलाई चिनाउने नै पहिलो त्यही नै हो।
हो हो।
त्यो चाहिँ कसरी जन्मेको भने म नेवार समुदाय नजिक नजिक छु, साथीभाइहरू छ, काठमाडौँको जन्म भएपछि तिनै जिल्लाको त्यस्तै नै भयो। यो जन्म चाहिँ कसरी भयो भने एउटा धेरै वर्ष अगाडि एउटा स्टेज सो हुँदाखेरि एउटा क्यारेक्टर गर्नु पर्दाखेरि सबैले आफ्नै जस्तो छ त्यस्तै गऱ्यो, मैले चाहिँ एक्स्ट्रा केही गरौँ भनेर जन्मेको कुरा हो। मेरो काम चाहिँ के थियो भने तपाईँलाई अनौठो देख्यो भने तपाईँको क्यारिकेचर गर्ने थियो कि पहिला, त्यही नै जन्मिएको हो यो फुलमान साहु।
हो। फुलमान साहु, हो।
त्यो चाहिँ अनि त्यो टाइममा फेरि एकदमै चलेको थियो कि नेवारी क्यारेक्टरहरू, जस्तै बेमान दाई हुनुहुन्थ्यो, धेरै मान्छेहरूले गर्नुहुन्थ्यो।
हो हो, चलेको थियो।
तर खुसी के लाग्छ भने बेमान दाईले नि भन्नुहुन्छ क्या, म नेवार भएर नेवार क्यारेक्टर त्यति डेप्थमा गर्दिनँ त कसरी गर्छस् भन्नुहुन्थ्यो कि मलाई। अनि म चाहिँ किन गरेँ भने मेरो त्यो जो क्यारेक्टरहरू मैले कपी गरेँ उहाँहरूसित धेरै नजिक भएर प्र्याक्टिस गरेर गरेँ हो कि मैले। अहिले त मलाई युज टु नै लाग्छ, केही गाह्रो लाग्दैन। कति त्यो हर्के हलदार गर्ने टाइममा त म नर्मल्ली पनि नेवारी टोनमा बोल्न थालेछु, त्यति गहिराइमा गएछु कि म त।
ओहो।
ए हो सन्चै छ ल कता कता आएको त, त्यस्तो भएछ क्या बोली। अनि पछि चाहिँ चेन्ज गरेँ मैले त्यो।
ओके, आज थोरै सकिन्छ दर्शकको लागि फुलमान साहु?
किन नसकिनु, जिन्दगी भनेको त हेर ए खतमै रहेछ नि यहाँ। एउटा भएको बुढीले छोडेर गयो, ए अर्को बुढी ल्याउँ भनेको कोही पनि टेरै टेरेन। तर दुख्नुमा नहे, बुढी भयो भने दसर दुःख हुन्छ, नभयो भने एउटा दुःख हो क्या। त्यही भएर म त आनन्द छ ल खला, त्यही सिम्पल।
ओके, अन्तिममा अब तपाईँहरूको नयाँ सिरियल आउँदैछ होइन, झ्याउकिरी, अथवा तपाईँले नै सबै चिज चाहिँ प्रेजेन्ट गर्ने भएको हिसाबले पुन्टे अझ विशेष गरेर आउँदैछ। झ्याउकिरी पुन्टे, पुन्टे, झ्याउकिरीको पुन्टे एकदम राम्रो छ, त्यो गाउँघरमा बोलिने नाम हो नि त पुन्टे।
झ्याउकिरीको पुन्टे क्यारेक्टर, तर नाम राम्रो है पुन्टे। त्यो टाइटल पनि राम्रो हुने रहेछ जस्तो लाग्यो मलाई।
हो। ओके, र आउँदैछ, पक्कै पनि दर्शकहरूले हेरेर माया गरिदिनुहुन्छ भनेर हामीले आश पनि गरेका छौँ। के भन्नुहुन्छ त दर्शकहरूलाई पुन्टेको लागि अथवा झ्याउकिरीको लागि?
दर्शकहरूले म त के नै भन्दिनँ, किनभने उहाँहरूलाई यति नजिकबाट युज टु छु म। जतिजनाले मलाई चिन्नुहुन्छ यो झ्याउकिरी दोहोऱ्याएर आएको हो, उहाँहरूकै धेरै जहाँ गयो यही भन्ने क्या। मलाई यति धेरै पपुलर छ जस्तै लागेको थिएन। पहिला एक सिजन गइसक्यो क्या, अलिक 3-4 वर्ष अगाडि। उहाँहरूले फेरि आउँदैछु, अहिले चाहिँ अलिकति एडभान्समा आउँदैछु, टेक्निकल्ली रूपमा र कथाको रूपमा सबै रूपमा नयाँ रूपमा आउँदैछु। अलिकति तपाईँहरूलाई हेर्दा पनि मजा आउँछ, मजा आउने गरी सिचुएसनहरू त्यो बेला चाहिँ दुःखले गरिरहेको थियो, अहिले चाहिँ सिनेमा टाइपले बनाइरहेको छु सिरियललाई।
ओके।
त्यो भएर चाहिँ तपाईँहरूले हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, सुझाव दिनुहुन्छ भन्ने आश गर्छु। र मलाई डिठा साह, फुलमान साहु, जे जे रूपमा तपाईँहरूले हेरेर माया गरिदिनु भएको छ, यो पुन्टेलाई पनि त्यसै गरी माया गरिदिरहनु भएको छ, गरिदिनुहोस्। पछिल्ला दिनहरू पनि म त फेरि डिठा साहब चाहिँ एकचोटि फेरि लिएर आउँछु नै, मेरो जित नमरेको कुरा हो होइन। ती सबै चिजहरूलाई तपाईँहरूले माया गरिदिनुहोस् भन्न चाहन्छु।
ओके, र आजबाट चाहिँ हामीसँग नयाँ ओइल चाहिँ समावेश हुनुभएको छ, केश रानी। एकदमै राम्रो छ होइन, र यसले चाहिँ एकदमै हाम्रो कपालमा भएको चाया, त्यसपछि कपाल झर्न रोक्ने र कपाललाई कालो बनाउने भनेर चाहिँ उहाँहरू आजबाट हामीसँग चाहिँ जोडिनु भएको छ। र यो केश रानीको पहिलो गेस्ट चाहिँ तपाईँ हुनुहुन्छ किशोर दाई होइन, त्यसको लागि तपाईँलाई पनि बधाई छ। र केश रानी पक्कै पनि बजारमा मजाले पाइन्छ। यो एकपटक प्रयोग गरिसकेपछि चाहिँ फेरि फेरि पनि दर्शकहरूले अथवा जति पनि हाम्रो आमा बुवाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ प्रयोग गर्नुहुन्छ, एकदमै राम्रो छ पनि भन्नुभएको थियो। पक्कै पनि यो केश रानी चाहिँ तपाईँको लागि र यो कपालहरू झर्ने, टुक्रिने, चाया पर्ने र अलिअलि सेतो पनि देखिरहेको छु, पक्कै पनि यसले निर्मूल पार्छ होला। यो चाहिँ तपाईँको लागि केश रानीको तर्फबाट।
हस्, धन्यवाद। म खास त्यति धेरै तेल सेल लाउने मान्छे चाहिँ होइन, तर कपाल झर्ने कुरामा चाहिँ साह्रै चिन्तित छु। किनभने कपाल भयो भने चाहिँ क्यारेक्टर जम्छ क्या, कपाल भएन भने उइग लाएर राम्रो हुँदैन। यसले चाहिँ यदि साँच्चै नै मेरो झर्न लागेको कपालहरूलाई रोकिदियो र यहाँतिरको यो सबै सेतोलाई कालो बनाइदियो भने चाहिँ म अर्कोचोटि तपाईँहरूलाई आएर साँच्चै नै प्रण गर्नेछु। र उहाँले भनेअनुसार, यहाँको लेखाइअनुसार त्यो हुन्छ जस्तो मलाई पनि लागेको छ। अघि कुराहरू भइरहँदा यो म पनि प्रयोग गरेर हेर्छु, तपाईँहरू पनि एकचोटि प्रयोग गरेर हेर्नुहोस्। यो हाम्रै नेपालको उत्पादन हुनुपर्छ यो।
ओके, एकदमै नेपाली उत्पादन हो यो।
यसलाई चाहिँ हामी प्रयोग गरेर हेरौँ होइन। एउटा कुरा के चाहिँ भनेर रहन्छ, यसले नयाँ कपाल उम्रिन्छ भनेर रहन्छ, त्यही भएर विश्वास लाग्छ है मलाई।
भन्या छैन हो, यसले कपाल उम्रिन्छ।
झर्दैन र चाया जान्छ भन्ने कुरालाई चाहिँ यो लगाउने हो, मैले पनि
ओके, नेपाली प्रोडक्ट हो, हामीले माया गर्नुपर्छ होइन।
गर्नुपर्छ।
ओके, हस्त दाइ यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
ओके, र आज हामीसँग कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो बसाइमा हुनुहुन्थ्यो तपाईँ दर्शकहरूले एकदमै धेरै माया गर्नुभएको किशोरजी अर्थात् डिठा साहब हुनुहुन्थ्यो। अहिले पछिल्लो समय झ्याउकिरी अर्थात् पुन्टेलाई पनि धेरैले माया गरिराख्नु भएको छ। पक्कै पनि एकदमै जीवन्त अभिनय गर्ने वरिष्ठ कलाकार हुनुहुन्छ, निकै लामो समय कलाकारिता क्षेत्रमै हुनुहुन्छ, एकदमै राम्रो कथा लेख्नुहुन्छ, एकदमै राम्रो डिरेक्सन गर्नुहुन्छ, हरेक चिजको नलेज छ। त्यो भएको भएर उहाँले बनाउनु भएका जति पनि प्रोडक्टहरू छ एकदमै धेरै राम्रो पनि हुने गरेको छ। पक्कै पनि झ्याउकिरी नयाँ कथावस्तु र नयाँ सिनारियोको साथमा आउँदैछ, तपाईँहरूले हेरेर माया गरिदिनुहुन्छ भनेर पनि हामीले अपेक्षा गरेका छौँ। र आजको कुराकानी, आजको बसाइ कस्तो लागेको छ हामीलाई जस्ताको तस्तै प्रतिक्रिया पठाउन नभुल्नुहोला। र तपाईँले हाम्रो कार्यक्रम पर्दा पछाडिका कथाहरू स्पेस 4K टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेजमा पनि हेर्न, सुन्न र सेयर गर्न सक्नुहुनेछ भन्दै सूचना, सञ्चार अनि मनोरञ्जनको लागि हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।